शुशिला कार्की सरकारबाट तपाईँलाई केही आश छैन?
यो मरिसकेको सरकार हो, मैले हार्दिक श्रद्धाञ्जली उहिले भनिसकेँ। यसबाट एक थोप्पो छिटो के पनि आश छैन। जनतालाई चाहिँ यहाँ बोलाएर यिनीहरूलाई निकालौँ, आन्दोलन गरौँ अनि नयाँ सरकार बनाएर हाम्रो माग पुरा गरौँ भनेर हाम्रो प्रधानमन्त्रीको बुढाले प्लेन हाइज्याक गर्यो, बुढीले आन्दोलन हाइज्याक गर्यो। यो सरकार भनेको चाहिँ विदेशीको दलाल हो। जनताले एकचोटि आइदिनु पर्यो, विद्रोह गरिदिनु पर्यो, त्यसको हरेक कुराबाट उठ्दिनु पर्यो। यो कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। जुन 17,000 मरे यही सुशासन आउँछ भनेर होइन, अहिले 80जना मरे सुशासन आउँछ भनेर, शिक्षा स्वास्थ्य फ्री हुन्छ भनेर, किसान मजदुरले अधिकार पाउँछन् भनेर हाम्रो लडाइँ उनीहरूका लागि हो।
हो।
विरोधी बिनाको जिन्दगी मजा पनि आउँदैन, खुट्टा तान्ने भएन भने जिन्दगीमा त्यति मजा पनि आउँदैन। खुट्टा तान्नेले तान्दै गएर, विरोध गर्नेले विरोध गर्दै गएर।
तपाईँ पानी पनि नखाइकन आमरण अनसन बसेको आज 3 दिन भइसक्यो। 3 दिनसम्म तपाईँलाई कसैले यो अनसन तोड्नको लागि केही भएको छ कि छैन डाक्टर साहब?
छैन सर, मलाई जनताको साथ चाहिएको हो। जनताहरू आइदिनु पर्यो, आन्दोलन छ 11 बजीदेखि, साथ दिनु पर्यो।
हजुर, त्यही त तपाईँ
हजुर, सरकारसँग मलाई केही आशै छैन।
सरकारसँग माग राखेर तपाईँ बस्नु भएको होइन र अनसन?
म जनतालाई चाहिँ यहाँ बोलाएर यिनीहरूलाई निकालौँ, आन्दोलन गरौँ अनि नयाँ सरकार बनाएर हाम्रो माग पुरा गरौँ भनेर। यो सरकार हाम्रो लागि मरिसक्यो, यो सरकार आओस् भन्ने चाहना पनि छैन अनि यो सरकारबाट मलाई केही थोप्पो छिटो आश पनि छैन।
शुशिला कार्की सरकारबाट तपाईँलाई केही आश छैन?
यो मरिसकेको सरकार हो, मैले हार्दिक श्रद्धाञ्जली उहिले भनिसकेँ। यसबाट एक थोप्पो छिटो के पनि आश छैन। म चाहिँ जनताहरू एकचोटि अन्तिमचोटि आँखा खोलिदिनुहोस्, आइदिनुहोस्। यत्रोजनाको ज्यान गयो, यत्रो विध्वंस भयो, यत्रो सबै कुराहरू भयो, यत्रो सबै कुराहरू भएर परिवर्तन सजिलो थियो, आनन्दले एक महिनाभित्र सबै गर्न सकिन्थ्यो। भ्रष्टाचारको छानबिन होला, अनि त्यसरी यो भनौँ न, अनि यो भनौँ न भ्रष्टाचारहरू जेलमा होलान्, हत्याराहरू पक्राउ पर्लान्, प्रदेश सभा राष्ट्रिय सभा खारेज होला, अनि जनताले सुशासन पाउलान्, न्याय पाउलान्, किसानहरूले अधिकार पाउलान्, मजदुरले अधिकार पाउलान्, होइन, शिक्षा स्वास्थ्य निःशुल्क होला भनेर यत्रो यत्रो विध्वंस भयो, यत्रो आन्दोलन भयो। यसको हाम्रो प्रधानमन्त्रीको बुढाले प्लेन हाइज्याक गर्यो, बुढीले आन्दोलन हाइज्याक गर्यो र यसलाई चाहिँ तुहाउने प्रयास गरिरहेछन्। यसलाई बचाउने एउटा मात्र उपाय भनेको सबै नेपालीहरू मिल्न पर्यो, जुट्न पर्यो, यहाँ आउन पर्यो, नेपाललाई साथ चाहिएको छ, साथ दिन पर्यो, अनि चाहिँ यो आन्दोलन गर्न पर्यो। र
तपाईँ यसरी 3 दिन भइसक्यो अनसन बसेको, निकै कमजोर भइसक्नु भएको छ, आज त उठ्न पनि सक्नु भएको छैन, सुतिराख्नु भएको छ बिहानदेखि नै। यति सबै भइसक्दाखेरि किन सरकारले तपाईँहरूलाई अनदेखा गरिरहेको?
यो सरकार भनेको नेपालमा सरकार छैन क्या सर। एउटा हामीले युवा सरकार बनाएको थियौँ, त्यो अलिअलि भयो। यो सरकार भनेको चाहिँ विदेशीको दलाल हो। यिनीहरूले विदेशीले गुलामी गर्ने र जनताको खुन चुस्ने र पैसा खाने बाहेक पनि काम गर्दैन। पहिला पनि गरेको थिएन, अहिले पनि केही थोप्पो छिटो काम गरे होइन। यो सरकारबाट मलाई केही आश पनि छैन, गरोस् भन्ने चाहना पनि छैन। मलाई चाहिँ यो अनसनको मुख्य उद्देश्य भनेकै नेपाली जनताहरू सबैजना सचेत हुन्। एकचोटि अन्तिम मौका छ जनतालाई, होइन, प्रदेश खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, भ्रष्टाचारीहरूलाई सजाय दिने अनि सुशासन कायम गर्ने। जनताहरू एकचोटि आइदिनु पर्यो, विद्रोह गरिदिनु पर्यो, त्यसको हरेक कुराबाट उठ्दिनु पर्यो, जुट्दिनु पर्यो र यो शुशिला कार्की र ओम प्रकाश अर्याललाई हटाएर नयाँ सरकार बनाएर चाहिँ माग पुरा गर्न पर्यो भन्ने चाहिँ मुख्य कुरा हो।
अब तपाईँ यसरी सडकमा झनै अनसन बसिराख्दाखेरिमा चाहिँ झन् तपाईँलाई मजाक बनाइरहेछन् क्या, ट्रोल गरिरहेछन्, गाँजाको तालमा सुतिया छन् भनेका छन्, अनसन बस्या भनेर नाटक गरेको पनि भनेका छन्, तपाईँलाई मजाक बनाइरहेछन्। झन् तपाईँले जनताको साथ पाउनको लागि भनेर तपाईँले यसरी अनसन बस्नु भएको, जनताहरूले पनि तपाईँलाई मजाक गरिरहेछन्, किन यस्तो भइरहेको छ डाक्टर साहब?
होइन, अब त्यो छन् काङ्ग्रेस एमाले माओवादीहरूले मजा गर्नु परिहाल्यो, नयाँ नयाँ पार्टीलाई नै हाम्रो डर छ, उनीहरूले पनि मजा गर्नु परिहाल्यो। तर हामीलाई भित्री मनदेखि माया गर्ने, साथ दिने मैले भेटेको छु, म देशभरि डुलेको छु, मलाई त्यति नै काफी छ।
हो।
अनि यसरी यो मैले अब गाँजा खाने होइन, म छुटाउने डक्टर हो, म एमडी पढेर होइन टिचिङ हस्पिटलमा 3 वर्ष काम गरेर एडिक्सन डिपार्टमेन्ट इन्चार्ज भएर 5,000 जनाले ड्रग छुटाएको डक्टर हो। मैले नेपालमा गाँजा पैदानी गरेर किसानको कमाइ 4 गुणा बढाउँछु, नेपालको शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर। अब यिनीहरूले अरू कुरा छैन नि त मेरो, होइन र?
हो, हो।
मैले भ्रष्टाचार गरेको छैन, मैले कसैको केही खाइदिएको छैन, म विदेशीको गुलामी गरेको छैन, कसैको 1 रुपियाँ लिएको छैन। यिनीहरूले भन्ने भनेकै अब भन्नु त पर्यो नि त, काङ्ग्रेस एमाले माओवादीले मलाई भन्नै पर्यो होइन, यिनीहरूका झोलेहरूले मलाई भन्नै पर्यो होइन, पुरानो पार्टीका यत्रा छन् तिनीहरूले भन्नै पर्यो, नयाँ नयाँ अब लुसिफरदेखि लिएर सबैलाई हामीले गाली गरेको छ, उनीहरूले नि हामीलाई केही भन्नु पर्यो।
हो।
अब हामीले पनि भन्ने छ, हामीले पनि गाली गर्दैछ, तर उनीहरूले पनि गाली गर्दा उनीहरूले पनि भन्दाखेरि हामीलाई केही आपत्ति छैन।
त्यो त अनसन बस्यो भनेर त्यो विभिन्न फोटोहरू पनि भाइरल भएको छ तपाईँको, बेलुका बेलुका रक्सी लिएर बोतल लिएर टुच्च लाएर सुत्ने रहेछ अनसन बस्यो भनेर मिडियाको अगाडि भन्ने त्यो भन्दैछन्।
अब हामी 24 घन्टा यहाँ लगभग मिडिया नभएको कतिखेर पनि छैन, क्यामेराहरू छ, एनसिसी क्यामेराहरू छ, सबै कुराहरू छ होइन, सबैले हेर्नु होला होइन, पुलिसले पनि हेरोस्, सबैले हेरोस्, आओस् न एकचोटि इमान्दार यहाँ आओस्, माइतीघरमा हेरोस्, आफूले हेरोस् न होइन।
हो।
होइन। अब हामीले एआई प्रयोग गरेर हामीलाई बदनाम गर्नका लागि होइन, हाम्रो कमजोरीमाथि हामीलाई फाइदा उठाउनका लागि, हाम्रो आन्दोलनलाई तुहाउनका लागि, हामीलाई नराम्रो बनाउनका लागि, हामीलाई डिफेन्ड गर्नका लागि अनेक प्रपञ्चहरू हुन्।
हो।
जो जो सचेत जनता हुनुहुन्छ यो सबै एआई विश्वास नगरिदिनु होला। यो सबैले एआईले बनाएको, रवि किरण हाम्रो देखेर अनेक देखाउनेहरू, यो सबै चाहिँ पुरानो पार्टीको खेल र हाम्रा विरोधीहरूको खेल हो र विदेशी दलालहरूको खेल हो।
हो, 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 हो।
यो खेललाई चाहिँ अब ठिकै छ, अब हामीले मुद्दा कानुनी लडाइँहरू लड्छौँ, को कोलाई मुद्दा हाल्नुपर्ने हो, पुरानादेखि अहिलेसम्म हाम्रो नराम्रो गर्ने सबैको लिस्ट गरेर हामीले कानुनी प्रक्रियामा अगाडि बढिसकेका छौँ। जो जोले हामीलाई चाहिँ यो स्पेसल्ली गाजाको बारेमा, मानसिक स्वास्थ्यको बारेमा र अलि अरू अरूको बारेमा चाहिँ हामीलाई जो जसले गरिरहेको छ उनीहरूको विरुद्ध हाम्रो लडाइँ जारी छ, हामी लड्छौँ होइन।
हो।
तर के छ भन्दाखेरि चाहिँ निगरानी पनि गरिरहेछौँ।
हो।
तर अब त्यो कुराले हामीलाई त्यति साह्रै फरक पर्दैन कि कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी आफ्नो बाटो आफ्नो गन्तव्य सारा नेपालीलाई बचाउन सक्यौँ, सारा नेपालीलाई हँसाउन सक्यौँ। जेनजीका जे माग थिए त्यसलाई चाहिँ अधुरो नछोडेर यो आन्दोलन नतुहाएर जुन 17,000 मरे यही सुशासन आउँछ भनेर होइन, अहिले 80जना मरे सुशासन आउँछ भनेर, शिक्षा स्वास्थ्य फ्री हुन्छ भनेर, किसान मजदुरले अधिकार पाउँछन् भनेर हाम्रो लडाइँ उनीहरूका लागि हो।
हो।
हाम्रो लडाइँ भनेको आम नेपाली नागरिक जनताको लागि हो। त्यही भएर चाहिँ अब सम्पूर्ण नेपाली युवाहरूलाई चाहिँ देशमै गरी खान दिउँ, देशमै रोजगार दिउँ, विद्यार्थीहरूको अवस्थाहरू सुधार गरौँ, किसानको अवस्था सुधार गरौँ, श्रमिकको अवस्थाहरू सुधार गरौँ, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैलाई न्याय दिउँ होइन, सबैलाई यो देशमा गरी खान दिउँ, गरी खाने वातावरण दिउँ। हाम्रो जल जङ्गल जडीबुटी पानी खानी रक्तचन्दन सबै कुरा सदुपयोग गरेर सबै नेपालीलाई चाहिँ आफ्नो स्रोतको सदुपयोग गरेर एउटा नेपालमा संसारको one of the धनी देश, संसारको खुसी देश बनाऊँ भन्ने सङ्कल्प हो। सबैले साथ दिनुपर्छ भन्ने छैन। विरोधी बिनाको जिन्दगी मजा पनि आउँदैन, खुट्टा तान्ने भएन भने जिन्दगीमा त्यति मजा पनि आउँदैन। खुट्टा तान्नेले तान्दै गएर, विरोध गर्नेले विरोध गर्दै गएर, हाम्रो के के गर्नुपर्ने गर्दै गएर हामी चाहिँ अगाडि बढ्दै जान्छौँ होइन। देश र जनताको लागि हामी यो पुरै ज्यान, पुरै जीवन र पुरै भनौँ न हाम्रो समर्पण छ, त्यही समर्पण भाव हामी देखाउन आएको छौँ र हामीलाई माया गर्ने यिनीहरूभन्दा धेरै छन् र हामीलाई माया गर्ने काफी छन् देश बनाउनलाई।
यो नयाँहरूको विरुद्धमा हो कि पुरानोहरूको विरुद्धमा हो तपाईँहरूको यो अनसन आन्दोलनहरू? केपी शर्मा ओलीहरूको विरुद्धमा हो कि सुशीला कार्कीको विरुद्धमा हो कि बालेन शाहको विरुद्धमा हो कि रवि लामिछानेको विरुद्धमा?
होइन, हाम्रो प्रचण्ड सेरे केपी, स्पेसल्ली केपी ओली, रमेश लेखक र सिडिओ तिनीहरूको विरुद्धमा तिनीहरूलाई हत्यारालाई कारवाही गर्नु पर्यो भनेर, र अर्को भने सुशीला कार्की र ओम प्रकाश अर्यालको विरुद्धमा, अरूको विरुद्धमा होइन। अरू अरू मिलेर देश बनाऊ, हामीलाई केही आपत्ति छैन, हामी आफ्नो काम गर्छौँ।
त्यो त रवि लामिछानेहरू बालेन शाहहरू मिल्दैछन्, नयाँ नयाँहरू मिल्दैछन्, अब केही परिवर्तन आउँदै होला।
या पृथ्वी स्वर्ग, पृथ्वी स्वर्ग
डाक्टर साहबहरूले बरु त्यतातिर पो साथ दिने हो कि के हो डाक्टर साहब?
मिल्नुहोस्, राम्रो गर्नुहोस्, हाम्रो पुरै साथ छँदैछ। र तपाईँ साँच्चीकै जेनजीलाई साथ दिने हो भने, आन्दोलन नतुहोस् भन्ने चाहनुहुन्छ भने हामीले तपाईँलाई साथ दिनु भने तपाईँहरूले हामीलाई साथ दिन आवश्यक छ। किन भन्दाखेरि चाहिँ सब तपाईँको घोषणापत्रमा लेखा छ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष खारेज, यो टाइपको लेखा छ नि त सबैमा होइन। त्यो अहिले गरौँ, पहिला माग पुरा गरौँ, त्यसपछि मात्र निर्वाचन गरौँ। निर्वाचन निर्वाचन मात्र भएन दाइ, निर्वाचन निर्वाचन गरेर मात्र भएन, पहिला चाहिँ माग पुरा हुन पर्यो जेनजीको, अनि निर्वाचन गर्ने है त। हामी निर्वाचनको विरुद्धमा होइन।
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा गर्दाखेरि बालेन शाहहरू पनि प्रत्यक्ष कार्यकारी चाहिँ घातक हुँदो रहेछ देशको लागि, किनभने भू राजनीतिहरूसँग मिल्दैन, त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा चाहिँ हामीले छोड्नुपर्छ भन्ने निष्कर्षमा पुगेर के यतिखेर।
सबैले होइन। अब को को के के पुग्यो मलाई थाहा भएन। यो देश चाहिँ पुरै विदेशीले चलाइरहेको छ, संसदीय व्यवस्था हाम्रो हातमा कहिले पनि आउँदैन। यो 15 वर्षमा 14वटा सरकार बने, यो देशकालाई स्थिर सरकार बनाउनका लागि 5 वर्ष एउटाले चलाओस् भन्नका लागि प्रत्यक्ष कार्यकारी मात्र एउटा बाटो हो। यो प्रदेश सभा, राष्ट्रिय सभा एकदमै गाह्रो, प्रदेश सभा चाहिँ मेनली गाह्रो। यो प्रदेश सभा खारेज हुनैपर्छ, प्रदेश मन्त्रीहरू खारेज हुनैपर्छ र भ्रष्टाचारीहरू 40 साल यताको सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यति कुराहरू मुख्य माग हो र जे जति पनि बन्दी बनाएको छ तिनीहरूलाई रिहाई गर्नै पर्छ। यति नै हाम्रो मुख्य मागहरू। यो प्रधान
बालेन शाह र रवि लामिछानेलाई के सुझाव दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
यदि तपाईँ साँच्चीकै जेनजीको आन्दोलनलाई साथ दिन चाहनुहुन्छ, जेनजीको माग पुरा हुन चाहनुहुन्छ भने माइतीघरमा आउनुहोस्, आन्दोलनमा साथ दिनुहोस्, आन्दोलन गरौँ, पहिला माग पुरा गरौँ अनि बल्ल चुनाव गरौँ ल। त्यति भन्न चाहन्छु। धन्यवाद। एकदम गाह्रो भएको छ, म बोल्न सकिनँ है।
हस् हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद, धन्यवाद हजुरलाई।
उहाँहरूले यी निम्न मागहरू राखेर चाहिँ उहाँ अहिले अनसनरत हुनुहुन्छ र उहाँहरूको माग डाक्टर निकोलस भुसालको आमरण अनसन र उहाँको माग भनेको चाहिँ हत्यारालाई कारबाही, उहाँको मागहरू भनेको चाहिँ हत्यारालाई कारबाही, जेनजेड बन्दीलाई रिहा, भ्रष्टाचारको छानबिन र कारबाही, संविधान संशोधन र विदेशमा भएकालाई मताधिकार, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा राष्ट्रिय सभा खारेज, पहिला देश संयुक्त जेनजेड आन्दोलन, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा, पहिला माग पुरा अनि मात्र निर्वाचन भनेर उहाँले यसरी 9वटा बुँदाहरूसहित माग राखेर चाहिँ उहाँ अहिले अनसनरत हुनुहुन्छ।